जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसै प्रकारबाट अन्त्ययामति सागति, अन्तिममा जस्तो प्रकारको मति हुन्छ त्यस्तै गति हुने र अन्त्य नारायण स्मृति, अन्तिममा गएर भगवान परमात्माको नाम नै जप्ने हो, जप्नु पर्दछ। अहिलेदेखि भगवान परमात्माको नाम जप्दै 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 गएको खण्डमा अन्तिममा गएर भगवानको नाम जप्नलाई सजिलो हुन्छ। यसै कारणले गर्दा अहिलेदेखि भगवानको नाम जप्नको लागि, उच्चारण गर्नको लागि सुरु गरौँ। किनभने जुन चिज धेरै प्रयोग हुन्छ त्यो चिजहरू अन्तिम बेलामा आउने गर्दछ भने भगवान परमात्माको नाम जपेको खण्डमा अन्तिम बेलामा पनि भगवान परमात्माको नाम आउने भएको कारणले गर्दा बारम्बार बारम्बार भगवान परमात्माको नाम जप्नु, यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै प्रकारबाट अहिले समय चल्दै चल्दै जाँदाखेरिमा राजा परीक्षितलाई बताउन लाग्नुभयो, राजा तपाईँ किन चिन्ता गर्नुहुन्छ? खडवाङ्ग नाम गरेका राजा त केवल 2 घडीमा मुक्ति भएर गए भने तपाईँको त 7 दिन बाँकी रहेको छ, 7 दिन छ राजा, किन चिन्ता गर्नुहुन्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। एक समयको कुरा हो, खडवाङ्ग नाम गरेका राजा स्वर्गलोकमा रक्षा गर्नका लागिमा बसिरहेको बेलामा कार्तिकेयको पछि गएर नियुक्ति भएछ। अनि उनलाई त्यहाँबाट ल अब तपाईँ विश्राम गर्नुहोस्, अब आफ्ना सम्पूर्ण प्रकारका कार्यहरूलाई अगाडि बढाउनुहोस् भनेर खडवाङ्ग नाम गरेका राजालाई बताइसकेपछि त्यहाँबाट खडवाङ्ग नाम गरेका राजाले सोध्न लाग्नुभयो देवताहरूलाई, अब मेरो आयु चाहिँ कति छ त? कार्य त गर्ने, काम त गर्ने, तर मेरो आयु कति छ भनेर सोद्धाखेरिमा केवल 2 घडी भनिदिए, केवल 48 मिनट छ तपाईँको समय भनेपछि ओहो, यो समयमा त मैले जब विवाह पनि गर्न भएन, भ्याउँदा नि भ्याउँदैन, केही कार्यहरू गर्नै मिल्दै मिलेन, बरु भगवान परमात्माको नाम जप्छु भनेर यिनै प्रकारका कुराहरू गरेर भगवान परमात्माको नाम जपेर 48 मिनटको समयमा केवल 2 घडीमा कुनै खडवाङ्ग नाम गरेका राजा मुक्ति भएर जानुभयो भने राजा तपाईँको त 7 दिन छ, किन चिन्ता गर्नुहुन्छ? चिन्ता गर्न पर्दैन भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अब राजा परीक्षितलाई दिनानुदिन आत्मविश्वास दिलाउँदै जानुभएको छ। भोलि मर्ने भनेको शरीर हो, खरानी हुने शरीरै हो, किरा हुने शरीरै हो, विष्ठा हुने शरीरै हो, आत्माको यो कुनै पनि कुराहरू छैन। आत्मा कहिले मर्दै मर्दैन। तपाईँ भनेको आत्मा हो, शरीर भनेको तपाईँ होइन। यसैले मर्छु भन्ने कुराहरू सारा कुराहरूलाई त्यागेर अहिले भगवान परमात्माको नाम जप्नु भनेर यिनै प्रकारका कुराहरू अहिले सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। यही कुराहरू गर्दै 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 लिएर जानुभयो। अनि त्यही बेलामा भगवान परमात्माको विराट शरीरको पनि व्याख्या गर्नुभयो। कुन कुन शरीरलाई के के भनेर सम्झने इत्यादि कुराहरू पनि बताउनु भएको छ। त्यस्तै गरेर स्थूल र सूक्ष्म रूपहरूको पनि वर्णन विस्तार गर्नुभएको छ। क्रम मुक्ति र सत्य मुक्तिको विषयमा पनि जानकारी दिलाउनु भएको छ। क्रम मुक्ति भनेको घुम्दै घुम्दै जाने, सत्य भनेको चाँडै मुक्ति भएर जाने, यस्ता प्रकारका प्रसङ्गहरू पनि बताउन लाग्नुभयो। यही कुराहरू गरिसकेपछि अहिले सुखदेव स्वामीले आफूले मङ्गलाचरण गरेर श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्न लाग्नुभयो। यिनै प्रकारका कुराहरू गर्दै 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 जाँदाखेरिमा उहाँले कस्तो प्रकारका कुराहरू बताउनु भयो भनेदेखि नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवाय नुपलक्ष वर्त्मने। नमः परस्मै, उनै परम पुरुष भगवान परमात्मालाई मेरो नमस्कार, जसको कारणले गर्दाखेरिमा यो विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ, पालन भएको छ, संहार भएको छ। संहार हुन्छ, पालन हुन्छ र उत्पत्ति हुन्छ। यस्ता भगवान परमात्मालाई मेरो कोटि कोटि प्रणाम भनेर बताउन लाग्नुभयो। जसले त्रिशक्तिलाई ग्रहण गरेर सम्पूर्ण प्रकारका सृष्टिहरू गर्ने गर्नुहुन्छ, यस्ता भगवान परमात्मालाई मेरो नमस्कार। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। यत् कीर्तनं, जसको कीर्तन गर्नाले, यत स्मरणम जसको स्मरण गर्नाले, यत यदीक्षणम जसको यस प्रकारबाट भगवान परमात्माको स्तुति गर्नाले, यद वन्दनम वन्दन गर्नाले, श्रवणम भनाइसके पश्चातमा श्रवण गर्नाले, अर्हणम पूजा गर्नाले, भगवान परमात्माको यस्ता प्रकारका कार्यहरू गर्नाले लोकस्य सद्यो विदुनोति कल्मषम, लोकमा चाँडै नै हामी पापबाट मुक्त हुन्छौँ। जुन भगवानको स्मरण गर्नाले, कीर्तन गर्नाले, भजन गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले यसरी हामी यो पापबाट चाँडै नै मुक्ति भएर जान्छौँ। त्यस्ता भगवान परमात्मालाई मेरो नमो नमः। किराँत होडान्द्र पुलिन्द पुल्कसा आवीर कङ्क यवना यवना खसादया अन्येष पापा यदुपाश्रय श्रय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। किराँत त्यस्तै गरेर आन्ध्र हुड आन्ध्र पुलिन्द पुल्कस आवीर कङ्क यवन खस आदि जति पनि पापी व्यक्तिहरू रहेका छन्, सारा सम्पूर्ण प्रकारका व्यक्तिहरू पनि यो श्रीमद् भागवत महापुराण श्रवण गर्नाले शुद्ध्यन्ति तस्मै प्रभु विष्णवे नमः, तिनीहरू शुद्ध हुन्छन् भने यस्ता भगवान परमात्मालाई कोटी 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 प्रणाम। जो लक्ष्मीको पति हुनुहुन्छ, यज्ञको पति हुनुहुन्छ, प्रजाहरूको पति हुनुहुन्छ, बुद्धिको पति हुनुहुन्छ, यस्ता भगवान परमात्मा जो धराका पति हुनुहुन्छ, यस्ता भगवान परमात्मा प्रसिद्धताम्य भगवान सताम पति, यस्ता भगवान परमात्माको आश्रय ग्रहण गर्न पाऊँ, भगवान प्रसन्न रहनुहोला भनेर यिनै प्रकारका कुराहरू गरिसकेपछि अहिले त्यहाँबाट सृष्टिका कुराहरूको विषयमा पनि बताउनु भयो, विराट स्वरूपको विषयमा पनि जानकारी गराउँदा गराउँदैमा अहिलेका लागिमा भगवान परमात्माको अवतारको विषयमा बताउनु भयो। अवतारको विषयमा मैले यहाँहरूलाई प्रथम स्कन्धमा बताइसकेको छु, यहाँ पनि अवतारकै कुराहरू बताइएको छ। त्यस्तै गरेर राजा परीक्षितले सृष्टि कसरी भयो भन्ने यस्ता प्रकारको प्रश्नहरू पनि गरिराख्नु भएको छ। त्यस्तै प्रकारबाट ब्रह्माजीले भगवान परमात्माको धामको दर्शन गरेको र भगवान परमात्माबाट चतुश्लोकी भागवतको निरूपण भएको प्रसङ्ग पनि बताउनुभयो। अनि भागवतका 10 लक्षणका विषयमा पनि जानकारी गराउनु भएको छ। अत्र सर्गो विसर्ग संस्थानं पोषणमुतया मन्वन्तरे सानु कथा निरोध मुक्तिराश्रया। यसरी 10 लक्षणका विषयमा पनि जानकारी गराएर अहिले द्वितीय स्कन्धलाई परिपूर्ण गरेर तृतीय स्कन्धतर्फ ध्यानाकर्षण गराउन लाग्नुभयो। त्यही बेलामा शुकदेव स्वामीले बताउन लाग्नुहुन्छ, एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल चत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृत्तिमत। पहिला मैत्रेय ऋषिले पनि बताउनु भएको थियो, विदुरलाई यिनै प्रकारका कुराहरू बताउनु भएको थियो। यस्तै प्रकारबाट अबको लागिमा विदुरले प्रश्न गर्ने, मैत्रेयले पनि त्यसको उत्तर दिने यस्ता प्रकारका कार्यहरू पनि अगाडि बढ्दै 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 गइराखेका थिए। त्यही प्रकारका कुराहरू गर्दा गर्दै मैले के हुन लाग्यो भनेदेखि कृष्णचन्द्र भगवान परमात्माले पहिला दुर्योधनले भगवान कृष्णलाई आह्वान गरेको थियो। भगवान परमात्माले त्यो दुर्योधनको घरलाई छोडेर विदुरको घरमा पाल्नु भएको थियो। भनेपछि राजा परीक्षितलाई ज्यादै न शङ्का लाग्यो अनि त्यो शङ्का समाधान गर्नका लागि प्रश्न गर्न लाग्नुभयो, कुत्र क्षेत्र भगवता मैत्रेणा ससङ्गम कदा वा सह संवाद एतद् वर्णयन प्रभु। हे भगवान परमात्मा, हे सुखदेव स्वामी, कुन ठाउँमा विदुर र मैत्रेयको कुन ठाउँमा समागम भयो, कुन ठाउँमा उहाँहरूको भेट भयो, उहाँहरूको संवाद कस्तो प्रकारको कुराहरू भयो? पक्का पनि उहाँहरूको संवाद चल्दाखेरिमा त सामान्य संवाद भएन होला, त्यही अनुसारको ज्ञानवर्धक संवादहरू पक्का पनि भयो होला। यसै कारणले गर्दाखेरिमा तस्मिन् परियसी प्रश्न साधु वादोपबृंहित, यस्ता प्रकारका कुराहरूलाई जुन प्रकारको प्रश्न गर्नुभएको छ नि विदुरले, अनि त्यो विदुरले गरेका प्रश्नसहित मैत्रेयले दिनुभएको उत्तरको विषयमा पनि जानकारी गराउनु भनेर राजा परीक्षितले उनै सुखदेव स्वामीसँग प्रश्न गर्न लाग्नुभयो।
सुखदेव स्वामीले बताउन लाग्नुहुन्छ, ल सुन्नुहोला, अब म यहाँलाई जानकारी गराउँछु। एक समयको कुरा हो, धृतराष्ट्रले कस्तो प्रकारको कुरा विचार गरेछन् भनेदेखि मेरो भाइ नीतिमा युक्त छ विदुर, अब विदुरसँग मैले नीतिका कुराहरू सिक्नु पर्यो, जान्नु पर्यो भनेर सम्पूर्ण प्रकारका कुराहरू जानकारी लिनका लागि विदुरलाई लिन भनेर पठाए। विदुर आइसके पश्चातमा सोध्न लाग्नुभयो, बाबु अहिले राज्य त्यति राम्रोसँग सञ्चालन पनि गर्न सकिरहेको छैन, जनताहरूको विश्वासमा प्रति घट्दो छ, निराशा भइराखेका छन्। यस कारणले गर्दाखेरिमा मैले के गरौँ, कसो गरौँ, कसरी अगाडि बढौँ भनेर सोध्दै सोध्दै जाँदाखेरिमा त्यही बेलामा बताउनु भयो, तपाईँलाई भनेको सबैभन्दा पहिला सुरुमा तपाईँको छोरो यो दुर्योधनको कारणले र यसको पछि पछि लाग्नको कारणले तपाईँलाई यस्तो भएको हो, यति गाह्रो भएको भने तपाईँले सबभन्दा पहिला सुरुमा आफ्नो जेठो छोरो दुर्योधनलाई त्याग गर्नुपर्छ। यसको कारणले गर्दाखेरिमा तपाईँको बर्बाद भयो, यसलाई त्यागिहाल्नुहोस् भनेर यही प्रकारका कुराहरू गरिसकेपछि दुर्योधन पनि नजिकै बसेर श्रवण गरिराखेको रहेछ, सुनिराखेको रहेछ उसले पनि विदुरले भनेका कुराहरू। अनि त्यही बेलामा के बताउन लाग्यो भनेदेखि आफ्ना सैन्य सिपाहीहरूलाई, आफ्ना सङ्गी साथीहरूलाई के बताउन लाग्यो भने, नातामा त मेरो काका पर्ने हो, यसलाई मार्न त हुँदैन, तर यसलाई यो भित्र बस्ने अधिकार छैन, नुनको सोझो पनि गर्न जान्दैन, हाम्रै घरमा खाने, हामीसँगै यसरी चाहिँ हामीले दिएका कुराहरू खाएर बस्ने, आखिरमा गएर हाम्रै विरोध गर्ने, मेरो विरोध गर्ने, मलाई यो दरबारबाट निकाल्न लाउने, यस्ता प्रकारका कार्य योबाट भइराखेको छ भने यसलाई नै बाहिर निकाल्नुपर्छ भनेर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि धृतराष्ट्र महाराज केही पनि बोल्नु भएन। अनि विदुरले विचार गर्न लाग्नुभयो, ओहो भतिजले यस्तो प्रकारको कुरा गरिसके पश्चातमा पनि दाजुले एक वचन पनि मेरो कल्याणको लागिमा केही पनि बोलेनन्, ए बाबु नबोल, त्यसो भन्न हुँदैन पनि भनेन। भनेपछि अब म यहाँ बसेर काम छैन, मलाई कसैले पनि यहाँ वास्ता गर्दैन, म यहाँ बस्न मिल्दैन, यहाँ बस्दिनँ अब भनेर आफ्नो धनुषलाई द्वारमा राखेर तीर्थाटन गर्नका लागि विदुर त्यहाँबाट अगाडि बढ्नुभयो। जाँदा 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 धेरै प्रकारका तीर्थमा जानुभयो, धेरै प्रकारका ठाउँमा जानुभयो। तीर्थाटन गर्दै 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 गइरहेको बेलामा अहिले यमुना नदीको किनारमा पुग्नु भएको थियो। उताबाट उद्धव पनि आइराख्नु भएको रहेछ। दुईटाको बीचमा समागम भयो। अनि उद्धवलाई सोध्न लाग्नुभयो, क्षेम कुशल सोध्न लाग्नुभयो, हजुर त कृष्ण भगवानको प्यारो सखा, प्यारो मित्र हुनुहुन्छ, धेरै वर्षसम्म कृष्ण भगवान परमात्मासँग हजुर रहिराख्नु भएको छ भने अब द्वारिकातिर के छ अवस्था, कस्तो छ? सबैजना सन्चो आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ? कृष्ण भगवानलाई कस्तो छ, बलरामलाई कस्तो छ, वसुदेवलाई कस्तो छ, देवकीलाई कस्तो छ, हरेक प्रकारका कुराहरू त्यहाँ सोध्न लाग्नुभयो। अनि त्यही बेलामा विदुरले विचार गर्न लाग्नुभयो, कृष्ण भगवान परमात्मा यो धराधामलाई छोडेर गोलोकधाममा जाने बेलामा विदुर जब उद्धवलाई बताउनु भएको थियो, बाबु उद्धव यहाँ बस्नु हुँदैन, आजको 7 दिनको दिनमा यो द्वारावती डुबाउँछ, द्वारावती छोडेर बदरीका आश्रमतर्फ तपाईँ गइहाल्नुहोस् भन्ने यस्तो प्रकारको कुरो कृष्ण भगवानबाट भएको थियो। अनि कृष्ण भगवान परमात्मालाई चटक्क छोडेर उनै उद्धव बदरीका आश्रमतर्फ भगवान परमात्मालाई प्राप्त गर्नका लागिमा, ध्यान गर्नका लागिमा अगाडि बढेर जानुभयो। जाँदाखेरिमा उद्धव भगवान परमात्माको भक्त र उनै विदुरको बीचमा यसरी समागम भएको थियो। अनि विदुरले यसरी चाहिँ श्रवण गरिसकेपछि कृष्ण भगवान परमात्मा धराधाममा हुनुहुन्न अरे, त्यो धराधामलाई छोडेर गोलोकधाममा गइसक्नु भयो अरे भन्ने कुराहरू श्रवण गरिसकेपछि विदुरको आँखाबाट पनि बलेन्द्र धारासुहरू खस्न लागे। उद्धव पनि त्यतिकै मूर्छा पर्न लाग्नुभयो। कुरा गर्दै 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 जाँदाखेरिमा लौ मलाई भगवान परमात्माको सारा सम्पूर्ण प्रकारका लीलाहरू, उहाँले गर्नुभएका कर्महरू मलाई श्रवण गर्ने इच्छा छ, अब मलाई त्यो श्रवण गराउनु होला भनेर कृष्ण भगवान परमात्माका सम्पूर्ण कुराहरू सोध्न लाग्नुभयो। त्यही बेलामा भगवान परमात्माको प्रादुर्भाव भएका, भगवान परमात्मा प्रकट हुनुभएका कुराहरू, मथुरामा प्रकट हुनुभएको कुरा, गोकुलमा लिएर गएका कुराहरू, गोकुलमा खेल्नु भएको पछि गएर वृन्दावनमा आउनुभएको, वृन्दावनमा पनि खेल्दा खेल्दैमा खेल्दा खेल्दैमा गोपिनीको साथमा रमाइलो गर्न लाग्नुभयो वृन्दावनमा आएर। यस प्रकारबाट अब त्यहाँबाट खेल्दै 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 जाँदा ज्यादै न आनन्दको साथमा अगाडि बढिराख्नु भएको थियो। भगवान परमात्माले पुतनाको वध गर्नु, तृणावर्तको पनि वध गर्नु, उनीहरूको उद्धार गर्नु, यस्तै प्रकारबाट शकटासुरको उद्धार भयो। अनि यमलार्जुन भन्ने वृक्ष रहेका थिए, नलकुबर र मणिग्रीव, यिनीहरूको पनि उद्धार गर्नु। भगवान परमात्माले अघासुरलाई मार्नु, धनकासुरलाई मार्नु, बकासुरलाई मार्नु, कालियानागको दमन गर्नु, त्यस्तै प्रकारबाट सारा सम्पूर्ण ग्वालबालहरूलाई दावानलबाट बचाउनु, यिनै प्रकारका कुराहरू गर्नु हो। कृष्ण भगवान परमात्माका कुराहरू धेरै रहेका छन्, उहाँले गर्नुभएका लीलाहरू धेरै रहेका छन्। भने यस्तै प्रकारबाट कृष्ण भगवान परमात्माले चिरहरण पनि गर्नु हो। आखिरमा गएर धेरैलाई बचाउँदा बचाउँदैमा रक्षा गर्दा गर्दैमा आखिरमा गएर गोपिनीसँग शरद ऋतुको पूर्ण चन्द्रमा लागेको दिनमा, पूर्णिमाको दिनमा ज्यादै न रमाइलो साथमा कृष्णचन्द्र भगवान परमात्माले आनन्दको साथमा गोपिनीका साथमा रासलीला गर्नु, यिनै प्रकारका कुराहरू गर्नुभयो। यसरी कृष्ण भगवान परमात्मा गोपिनीसँग ज्यादै न आनन्दको साथमा रमाउने गर्नुहुन्थ्यो भनेर यही कुराहरू सुखदेव स्वामीले अहिले राजा परीक्षितलाई बताउनुभयो र यही कुरालाई उद्धवले विदुरका प्रतिमा पनि जानकारी गराउँदै हुनुहुन्छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। ल एउटा भजनमा नाचौँ है त, है कुर्सीबाट नाचौँ है त। हरि ओम। राम ओम हरि हरि हरि। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन।
हरे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
कृष्ण तिम्रो सम्झनाले सबै व्याकुल भछन्,
कृष्ण तिम्रो सम्झनाले सबै व्याकुल भछ,
सबैजना तड्किएर भन्छन् कृष्ण कहाँ छन्, तड्किएर भन्छन् कृष्ण कहाँ छन्।
हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
कृष्ण तिमी नभएमा मन रमाइलो हुन्न,
कृष्ण तिमी नभएमा केही रमाइलो हुन्न,
सबैजना पर्खिरहेछन् बाँसुरी धुन सुन्न, सबैजना पर्खिरहेछन् बाँसुरी धुन सुन्न।
सबैजना पर्खिरहेछन् बाँसुरी धुन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरे बंसी बजाउन राधालाई नचाउन।
त्यही वंशीको धुन सोध्दा सबै नाच्न थाले,
त्यही वंशीको धुन सुन्दा सबै नाच्न थाले।
अझै कति तडपाउँछौ हे कृष्ण काले।
अझै कति तडपाउँछौ हे कृष्ण काले। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हरे बंसी बजाउन राधालाई नचाउन, हे बंसी बजाउन राधालाई नचाउन।
यो बीचमा हाम्रो माझमा पूर्व नेपाल सरकारका पूर्व महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्रीज्यूको आगमन भएको छ। संस्कृतविद विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 निवासी सत्यवती अर्याल शान्तिनगर बानेश्वरबाट हुनुहुन्छ, जसले आजको यस दिव्य कार्यक्रम सफलताको लागि 1100 प्रदान गर्नुभएको छ। नागार्जुन महिला जागरण विकास संस्था नागार्जुन 4बाट कमला भट्टराई र अम्बिका कणेलज्यूले 1105 प्रदान गर्नुभएको छ। जय होस्। ध्वनि यन्त्र फेरि पनि आदरणीय श्रद्धेय गुरुदेवतर्फ।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी कृष्ण भगवान परमात्माको विषयमा उद्धवले विदुरलाई जानकारी गराउँदै हुनुहुन्छ। जानकारी गराउँदा गराउँदैमा अहिलेका लागि त्यहाँबाट फेरि पनि कृष्ण भगवान परमात्माका बाँकी लीलाहरूको विषयमा, बाल लीलादेखि लिएर गएर हरेक प्रकारका कार्यहरू उहाँले गर्नुभएका कर्महरूको विषयमा, उहाँले गर्नुभएका लीलाहरूको विषयमा सारा सम्पूर्ण प्रकारका कुराहरू जानकारी गराउनुभयो। अनि अन्य प्रकारका प्रश्नहरू पनि गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा विदुरलाई बताउन लाग्नुभयो, विदुर धेरै प्रकारका कुराहरू हजुरलाई श्रवण गर्ने इच्छा छ भनेदेखि मैत्रेय ऋषिको हजुर आश्रममा जानुहोला, मैत्रेय ऋषि भएको ठाउँमा हजुर जानुहोला। त्यति भइसके पश्चातका बिचमा सारा सम्पूर्ण कुराहरू उहाँले बताउनुहुनेछ भन्ने कुराहरू बताइसकेपछि त्यहाँबाट उद्धवसँग विदा भएर विदुर मैत्रेय ऋषिको आश्रममा जान लाग्नुभयो। हामी अगाडि बढेर जाँदा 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 अहिले त्यहाँबाट मैत्रेय ऋषि भएको ठाउँमा पनि पुग्नुभयो। हरिद्वारमा पुगेर मैत्रेय ऋषिसँग प्रश्न गर्न लाग्नुभयो। उहाँले प्रश्न गर्ने, मैत्रेय विदुरले प्रश्न गर्ने, मैत्रेयले उत्तर दिने क्रमहरू यस प्रकारबाट चल्दै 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 जान लाग्यो। विदुरले बताउन लाग्नुहुन्छ अहिले कस्तो प्रकारका कुरा गर्न लाग्नुभयो भनेदेखि, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयास्तत एव दुःखं यदत्र युक्तं भगवान् वदिन्न। सुखाय कर्माणि करोति लोको, जनमानसहरू व्यक्तिहरू के गर्छन्? सुखाय कर्माणि, सुख प्राप्त गर्नको लागिमा कर्म गरेका हुन्छ, तर नतै सुखं वा न्यदुपारमं वा, त्यहाँबाट सुखभन्दा पनि दुःख नै हात परिराखेको हुन्छ। सुखी हुनका लागि कर्म गर्छन्, तर त्यो कर्मबाट सुखभन्दा पनि दुःख बढी हुन्छ। कमाउनको लागिमा भविष्यमा राम्रो होला, केही गरौँला भनेर चाहिँ जब अहिले दुःख गरिराखेको हुन्छ, अनि यस प्रकारबाट त्यही दुःख पनि दुःख पनि अझै दुःख हुन्छ। भोलि कमाइसके पश्चातमा पनि धन सम्पत्ति त भयो, परिपूर्ण भयो, सम्पत्ति त कमायो, त्यही सम्पत्ति पनि कहाँ राख्ने हो, के गर्ने हो, वा चोरले चोरिदिन्छ कि, वा अख्तियार लाग्छ कि, है कहाँ के गर्ने होला, यो पैसा बर्बाद हुने भयो, आफ्ना परिवारकै जिउको जोखिम, वा कसैले च्याप्प समातेर ल यति पैसा दिने भए त्यो होइन भने छोडिदिन भन्छ कि। सुख प्राप्त गर्नको लागि कर्म गरेको हुन्छ, कर्म त गर्यो, भोलि त्यो सुखभन्दा पनि दुःख नै बढी आइलागिराखेको हुन्छ। यिनै प्रकारका कुराहरू बताउनु भयो। उहाँले प्रश्न गर्दै जानुभयो, त्यही बेलाका बीचमा त्यहाँबाट सृष्टिक्रमका कुराहरूको पनि प्रश्न गर्नुभएको छ। अनि यी कुराहरू गरिसकेपछि मैत्रेयले बताउन लाग्नुभयो, साधु पृष्ठम तया साधु लोकान साधु नगृणता। तपाईँले ज्यादै नै राम्रो प्रश्न गर्नुभयो। यस्तो प्रकारको प्रश्न गरिसके पश्चातका बीचमा म पनि धन्य भएँ। यस्तो प्रकारको प्रश्नले गर्दाखेरिमा ज्यादै नै राम्रो हुन्छ, लोकको कल्याण पनि हुन्छ भनेर मैत्रेय ऋषिले पनि विदुरका प्रतिमा बताउन लाग्नुभयो।
यो उद्घोषणको काम साह्रै औजसे काम हो। कथा सुनिरहन मन लाग्छ हजुरहरूलाई, हो कि होइन हजुर? ल एकपटक भगवानको नाममा जोरदार ताली बजाउँ। हाम्रो माझमा आजको यस दिव्य महामहोत्सवको प्रमुख अतिथिको आगमन भइसकेको छ। त्यसैले मैले यहाँहरूलाई अल्मल्याएँ, माफी चाहन्छु। आदरणीय अग्रज व्यक्तित्वलाई हामीले यहाँ बोलाउँदैछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन व्यापार वाणिज्यतर्फका अग्रणी केपी शर्मा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर निवासी केपी शर्मा घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि विनीत निवेदन गर्न चाहन्छु। यो बीचमा एकैछिनपछि म यहाँहरूले गर्नुभएको दानदाताहरूको नाम उच्चारण गर्नेछु। अलिकति कथा बगिरहेको बेलामा बीचमा धेरै नअल्मल्याउँ भन्ने लागेको छ। एकछिन कथा सुनौ, हुन्छ हजुर? हुन्छ? बोल्नुहोस् न, यति धेरै हुनुहुन्छ, हुन्छ कि हुँदैन? जय श्री राधे। ध्वनि यन्त्र वन्दनीय गुरुलाई समर्पण गर्छु र उहाँलाई सम्मान गरिदिनु हुन कार्यक्रमका सभापतिज्यूलाई विनीत निवेदन गर्छु। जय होस्।
बोली सच्चिदानन्द भगवानको, उमा महेश्वर भगवानको। हरि सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला। नाच है सबैजना आएर है, जय हो। फुलपाती हातमा नि पूजा गरौला, फुलपाती हातमा नि पूजा गरौला, तिम्रै पूजा गरी प्रभु पार तरौला, तिम्रै पूजा गरी प्रभु पार तरौला। सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला। हरि गङ्गाजीको पावन जलले अभिषेक गरे, गङ्गाजीको पावन जलले अभिषेक गरे, मनको क्लेश फुल फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, ए नसके भगवान शरण परौँला। श्रीखण्ड चन्दनको तिमीलाई तिलक लाउला, श्रीखण्ड चन्दनको तिमीलाई तिलक लाउला, नजानी जानी गर्दै भक्ति बढाउला, नजानी जानी गर्दै भक्ति बढाउला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला, हरि नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला। बोली सच्चिदानन्द भगवानको।
दानीलाई हुँदैन कहिले हानि, हो कि होइन आमा बाबा, हो कि होइन? त्यसैले खुलेर दान गरौँ। तपाईँको नाम सुनौलो अक्षरले घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको इतिहासका पाना पल्टाउँदा देखिनेछ। यसबीचमा म यहाँहरू सहयोगी दाताहरूको नाम उच्चारण गर्छु, यहाँहरूले विलम्ब नगरिकन मञ्चमा आइदिनु होला, यो आग्रह गर्छु। स्वर्गीय हजुरबुबा गोकुल बहादुर, हजुरआमा जमुना, स्वर्गीय बुबा श्यामबहादुर, आमा चिनीमाया लगायत सम्पूर्ण पितृहरूको नाममा श्री कृष्ण कुमार घिमिरे केसी र श्रीमती अनुपा घिमिरे केसीबाट रु 1005 को सम्मानपत्र तयार छ। यहाँले गुरुको हातबाट यो सम्मानपत्र ग्रहण गरिदिनुहोला। तपाईलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्छु। त्यसै गरेर मेरो हातमा अर्को सम्मानपत्र परेको छ। हरिहर शर्मा घिमिरेज्यू भरुवा राशि ताङसिङबाट हुनुहुन्छ। 2100 प्राप्त भएको छ। तालीले सम्मान गरौँ। यहाँलाई पनि मञ्चमा सम्मानको लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोजक आदरणीय बुवालाई म यो सम्मानपत्र व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्छु। यो समाइदिने मान्छे भएन है। त्यसै गरेर स्वर्गीय पाण्डव बहादुर घिमिरे र विष्णु कुमारी घिमिरेको छोरा बुहारी पाणिनी 3 अर्घाखाँची निवासी तेजबहादुर तथा चम्पा घिमिरेबाट रु 1100 प्राप्त भएको छ। यहाँलाई पनि मञ्चमा सम्मानको लागि आमन्त्रण गरे। त्यसै गरी मेरो हातमा अर्को सम्मान परेको छ। आदरणीय आमा बाबा, मेरो हातमा विष्णु प्रसाद घिमिरेज्यूबाट आएको सम्मान पत्र परेको छ। उहाँले 5555 सहयोग गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ र सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मेरो हातमा अर्को सम्मान पत्र परेको छ। म हेर्दैछु, ठुलो छ, फ्रेम ठुलो छ, सायद यो दान पनि ठुलै हुनुपर्छ। म हेर्दैछु। यतिखेर आदिवासी घिमिरे समाज मैले अघि नै उद्घोष गरिसकेको छु, जसबाट दिव्य कार्य सफलताको लागि जुन उद्देश्यको लागि हामीले यो सप्ताह ज्ञान मार्ग आयोजना गरेका छौँ, त्यसका लागि अतुलनीय योगदान दिनुभएको छ। 1,01,111 रुपैयाँ मात्र। जोरदार तालीका साथ सम्मान गरौँ। श्री चेतनाथ घिमिरे अध्यक्ष, श्री सादा प्रसाद घिमिरे प्रमुख अतिथि, पण्डित श्री वासुदेव घिमिरेज्यूको हस्ताक्षर सहितको यो सम्मानपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र गुरुबाट प्रसाद ग्रहण गरिदिनु हुन आदरणीय पण्डित श्री वासुदेव घिमिरेज्यू र गुरुहरूबाट प्रसाद र मालाबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ अब यो सभानायक पनि हुनुहुन्छ, आज तपाईँको सम्मानमा एकपटक तपाईँले नाच्नु पर्ने चलन छ, नाच्नुपर्छ। नाच्दाखेरि साँच्चै एक खालको ऊर्जा पनि मिल्छ। यो सम्मानपत्र लिइदिनु होला आयोजकज्यूहरू, एकजना चाहिँ यहाँ बसिदिनुहोस् न, यो मैले समाउन मिलेन। आजका सभानायकलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ, जोरदार ताली दिउँ। हजुर टोलाउनु भयो त, भगवान्लाई सम्झेर टोलाउनु भयो होला, केही हानि हुँदैन है त हजुर। अब भने आजका सभानायकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसले यति ठुलो रकम, अझ योभन्दा धेरै रकम दान आउने अपेक्षा छ। आदिवासीका यहाँ जो जो आदरणीय भक्तजनहरू आउनु भएको छ, यहाँहरू सबैलाई मञ्चमा प्रसाद ग्रहणको लागि, सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान भइरहेको छ, जोरदार ताली दिउँ। हेर्नुहोस् त, यो धेरै राम्रो छ, यसबाट हामी सबैलाई ऊर्जा मिलेको छ। अब भने यो ध्वनि यन्त्र श्रद्धेय गुरु ईश्वर रेग्मीज्यूतर्फ जय होस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी
आदिवासीका सबै आदरणीय भक्तजनहरू आउनु होला है गुरु, एकैछिन ल भयो, हुन्छ हुन्छ, जय होस्।
जय होस्। यसै प्रकारबाट यसरी मैत्रेय ऋषिले बताउन लाग्नुभयो विदुरलाई, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो भन्ने प्रकारका कुराहरू बताउनुभयो। पहिला माण्डव्य ऋषिको श्रापको कारणले गर्दाखेरिमा हजुरले विचित्र वीर्यकी भोग पत्नी यानि कि दासीको पत्नी, जब दासीबाट जन्म लिनुभएको हो हजुरले, र अन्तिम बेलामा कृष्णचन्द्र भगवान परमात्मा यो धराधामलाई छोडेर जाने बेलामा, गोलोकधाममा जाने बेलामा मलाई विदुरलाई केही ज्ञानहरू दिलाउनु होला, ज्ञानका उपदेशहरू हजुरले दिलाउनु होला भनेर बताउनु भएको थियो भनेर मैत्रेय ऋषिले विदुरलाई बताउन लाग्नुभयो। यस्तै प्रकारका कुराहरू गर्दै जाँदा सृष्टिका कुराहरू पनि बताउनु भएको छ। सृष्टि गर्दै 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 जाँदा विराट स्वरूपको उत्पत्ति अनि विराट शरीरबाट विभिन्न प्रकारका चिजहरूको उत्पत्ति, यस्ता प्रकारका कुराहरू गर्दै गर्दै जाँदाखेरिमा विदुरजीले प्रश्न गर्दै गर्दै जानुभयो र उत्पत्तिका कुराहरू गर्दै जाँदा अहिले ब्रह्माजीको उत्पत्तिको विषयमा पनि बताउनु भयो। भगवान परमात्माको नारायणको नाभिबाट कमलको उत्पत्ति, कमलमा ब्रह्माजीको उत्पत्ति, ब्रह्माजी उत्पत्ति भइसकेपछि अब मैले के गर्ने होला, कहाँ जाने होला, कसो गर्ने होला, म कहाँबाट उत्पत्ति भएँ, मेरो उत्पत्ति स्थान कुन ठाउँमा होला, कहाँ होला भनेर यस्ता प्रकारका कुराहरूलाई विचार गर्दा गर्दैमा आकाशवाणीबाट तप भन्ने आवाज आयो। अनि त्यही कुरालाई मध्यनजर गरेर उहाँले तप गर्न लाग्नुभयो। गर्दा गर्दैमा भगवान परमात्माले सम्पूर्ण प्रकारका वेद, वेदान्त, न्याय, मीमांसा, उपनिषदहरू, पुराणहरू सारा सम्पूर्ण प्रकारका कुराहरूको ज्ञान दिलाउनु भएको थियो। अनि यति गर्दा गर्दैमा त्यहाँबाट ब्रह्माजीको सृष्टि भयो। ब्रह्माजीको सृष्टि पश्चातमा उहाँले तपस्या गर्नु, सृष्टिको विषयमा भगवान परमात्माले दर्शन दिएर सृष्टि गर्नु, अब तपाईँले नै सृष्टिको जिम्मा लिएर अगाडि बढाउनु पर्छ भनेर भगवान परमात्माले ब्रह्माजीलाई बताउनु। अनि ब्रह्माजीले सृष्टि गर्नका लागि सबैभन्दा पहिला सुरुमा सनक तब 10 प्रकारका सृष्टिहरू पश्चातमा त्यस प्रकारबाट चल्दै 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 जाँदाखेरिमा सनक, सनन्दन, सनातन, सनत कुमारहरूको सृष्टि गर्नु। यिनीहरूबाट यिनीहरू सृष्टि गरिसकेपछि ल बाबु अब तिमीहरूले सृष्टि गर्नुपर्छ, सृष्टिका क्रमहरूलाई अगाडि बढाउनु पर्छ भनेर बताउन लाग्नुभयो। उनीहरूले हामी त ब्रह्मचारी हौँ, हामीले सृष्टि गर्दैनौँ भनेर ती चारै भाइले सृष्टि नगरिसकेपछि अहिले ब्रह्माजीले विचार गर्न लाग्नुभयो, आज मैले बताएका कुराहरू, मैले भनेका कुराहरू छोराहरूले मानेनन्। नमानेको कारणले गर्दाखेरिमा ब्रह्माजीलाई ज्यादै न क्रोध आयो, रिस आयो। अनि रिस आइसकेपछि दुईटा आँखाको बीचबाट उनै रुद्र भगवान परमात्मा प्रादुर्भाव हुनुभयो।
यसरी चाहिँ एउटा बच्चाको जन्म भयो अनि त्यो बच्चा रुन थाल्यो। ब्रह्माजीले बताउन लाग्नुभयो, बाबु नरौ न नरौ, तिमी रुन हुँदैन, नरौ भन्नुभयो। बारम्बार बारम्बार रोइरहेको कारणले गर्दाखेरिमा तिमी धेरै रोयौ भनेदेखि साराले तिमीलाई रुद्र भनेर पुकार गर्नेछन् भनेर बताइसके पश्चातमा पनि अब रोएको रोइ गरेको कारणले गर्दा र वासस्थान र श्रीमतीको पनि हजुरले बन्दोबस्त व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू बताइसकेपछि अहिले एकादश रुद्राणीको पनि उहाँले परिपूर्ण गराउनु भयो। यिनै प्रकारका कुराहरू गरिसकेपछि अहिलेका लागिमा त्यहाँबाट समय चल्दै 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 जाँदाखेरिमा कालको पनि विषयमा कुराहरू भएको छ। कालको गणनाको विषयमा पनि जानकारी दिलाउनु भएको छ। कालको गणना गर्दै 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 जाँदा 24 घन्टाको एक दिन, 7 दिनको एक हप्ता, 2 हप्ताको एक पक्ष, 2 पक्षको एक महिना, त्यस्तै प्रकारबाट 2 महिनाको एक ऋतु, 3 ऋतुको एक आधा ऐन, जब यानि कि एक ऐन उत्तरायण र दक्षिणायन रहेको हुन्छ, त्यसमध्येमा एक ऐन रहेको हुन्छ, 3 ऋतुको एक ऐन, अर्को 3 ऋतुको एक ऐन, 2 ऐन मिलेर एक वर्ष हुन्छ, संवत्सर हुन्छ। यस्तै प्रकारबाट समय चल्दै चल्दै जाँदाखेरिमा मनुष्यको आयु कलिकालमा 100 वर्षको रहेको छ भने कलिको आयु भनेको 4,32,000 वर्ष रहेको छ। द्वापरको आयु 8,64,000 वर्ष, त्रेताको आयु 12,96,000 वर्ष, त्यस्तै प्रकारबाट सत्यको आयु 17,28,000 वर्ष। यिनीहरूलाई एक ठाउँमा जम्मा बनाउँदाखेरिमा 43,20,000 वर्ष। यति भइसकेपछि एउटा चतुर्युगको पालो पुग्छ। सत्य, त्रेता, द्वापर, कली, यिनीहरूको आयु जम्मा कति हुन्छ? 43,20,000 वर्ष। यो त एउटा चतुर्युगको मात्रै पालो भयो। यस्तै गरेर 71 पटक चतुर्युग घुमिसके पश्चातमा एउटा मनुको पालो पुग्छ। त्यसै गरेर 14वटा मनुको पालो पुगेको दिनमा बल्ल ब्रह्माजीको एक दिन हुन्छ भने ब्रह्माजी पनि अहिले पूर्वार्ध समापन गरेर 51 वर्ष 17 दिनको भइसक्नुभयो। त्यसैले गर्दा ढिलो छिटो सबैको अन्त्य छ। सृष्टि भएको चिजको, उत्पत्ति भएको चिजको विनाश अवश्य नै रहन्छ। यस कारणले गर्दाखेरिमा हामी घर परिवारमा रमाएर बस्छौँ, आफ्ना छोराछोरी, इष्टमित्र, भाइ बन्धु सारा सबडामा रमाएर बस्छौँ। तर जति रमाए पनि, जति हाँसी खुसी बसे तापनि, जे जे गरे तापनि एक दिन कालले अवश्य नै पक्रेर लिएर जान्छ। कसैलाई पनि कालले छोड्नेवाला छैन। भने ब्रह्माजीको त अन्त्य छ भनेदेखि हामीहरूको त अवश्य नै अन्त्य रहेको छ। यस कारणले गर्दाखेरिमा समय बित्दै बित्दै जाँदाखेरिमा काल आउँछ, कालले कसैलाई पनि छोड्दैन भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। हरे काल आउँछ दिन महिना बितेर, कोही बस्दैन मृत्युलाई जितेर।
हरे काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। हरे काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। हरे कोही बस्दैन मृत्युलाई जितेर।
ल नाचौँ है सबैजना।
हरे काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। हरे कोही बस्दैन मृत्युलाई जितेर।
छोरी भन्दै हामी बस्छौँ घरमा रमाई, छोरा छोरी भन्दै हामी बस्छौँ घरमा रमाई, थाहा छैन कति बेला लान्छ कालले सँगै। काल आउँछ
दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। अरे कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। अरे कोही बस्दैन मृत्युलाई जितेर। अरे कोही बस्दैन मृत्युलाई जितेर। मृत्युलाई जितेर।
अरे कालले घुस खानी भए मर्ने थिएनन् धनी, कालले घुस खानी भए मर्ने थिएनन् धनी, आखिरीमा मर्नु पर्छ धन हुनेले पनि।
काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैन मृत्युलाई जितेर। हरे काल आउँछ दिन महिना बितेर कोही बस्दैनन् मृत्युलाई जितेर। काल आउँछ दिन महिना बितेर कोही बस्दैनन् मृत्युलाई जितेर। हरे कोही बस्दैनन् मृत्युलाई जितेर। हरे कोही बस्दैनन् मृत्युलाई जितेर। हरे।
थोरै अभ्यास धेरै उपदेश भन्दा राम्रो हुन्छ। पुनः म यहाँहरूको आफ्नै मान्छे कृष्ण सुशील। हाम्रो माझमा अतिथिको आगमन भएको छ। डाक्टर नारायण प्रसाद घिमिरे, अधिवक्ता एवं सल्लाहकार घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानबाट हुनुहुन्छ। यहाँलाई अतिथिको आसन गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। व्यापारी हरिहर ढुङ्गाना ललितपुर निवासी हुनुहुन्छ। यहाँलाई अतिथिको आसन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश ठोडारी अस्ट्रेलिया हिन्दू महासङ्घ संस्थाको संस्थापक पनि हुनुहुन्छ। यहाँलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। सहयोग रकम दानदाताहरूको नाम मेरो हातमा परेको छ, म उहाँहरूको नाम लिन्छु। हजुरहरू त्यहाँ सचिवालयमा गएर यसो मेसो मिलाउँदै गर्नुहोला, के कति दक्षिणा टक्र्याउनुहुन्छ भगवानको नाममा, यसो सचिवालयमा गएर नजर लगाउँदै गर्नुहोला, हुन्छ कि हुन्न? यतिखेर उर्मिला परिवार अथवा घिमिरेबाट, उर्मिला घिमिरे परिवारबाट कोटेश्वर 32 निवासी हुनुहुन्छ, 1005 प्राप्त भएको छ। धन्यवाद छ यहाँलाई। यहाँले सम्मानपत्र लगिसक्नु भएको मैले जानकारी पाएको छु। आजका विशेष अतिथि हाम्रा साहित्यकार डाक्टर कान्ता भट्टराईज्यूले यस घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको उद्देश्य पुरा गर्नका लागि इट्टा थप्नु भएको छ। विशिष्ट अतिथि, विशेष अतिथि श्रद्धेय डाक्टर कान्ता भट्टराईज्यूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन पूज्य वन्दनीय गुरु द्वय र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि आदरणीय विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को सम्मान पत्र छ। विष्णु प्रसाद घिमिरेज्यूबाट 5555। तपाईलाई हार्दिक सम्मान छ र सम्मानको लागि मञ्चमा आइदिनु होला र यतापट्टि एकजना आयोजक साथी आइदिनु होला, दुईजना भयो भने सजिलो हुन्छ, मैले तल माथि उठबस गर्नुपर्ने भयो।
विष्णु प्रसाद घिमिरेज्यू आउनुहोला कृपया मञ्चमा। बुढा नीलकण्ठ 10 कपन निवासी श्रीमती अञ्जना घिमिरे भट्टराईले चितवन भरतपुर नगरपालिका 23 सिमलपानी निवासी बुबा बलराम घिमिरे वैकुण्ठमा बास होस् भनी रु 1100 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी अर्को हरिहर शर्मा घिमिरेज्यूबाट प्राप्त भएको छ 2100। यहाँलाई पनि सम्मानको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्छु। त्यसै गरी अर्को सम्मान पत्र प्राप्त भएको छ श्री सोमनाथ घिमिरेज्यूबाट 2500 प्राप्त भएको छ। अलि छिटो छिटो आइदिनु होला है, समयलाई विचार गर्नुपर्छ, कथा सुन्नु छ, भजनमा रम्नु छ, धेरै ज्ञान गुणका कुरा गुरुज्यूहरूका मुखारविन्दबाट श्रवण गर्न बाँकी नै छ। त्यसै गरी मेरो हातमा अर्को नाम आइपुगेको छ नवीन केसीज्यूबाट रु 1050 रुपैयाँ प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक सम्मान धन्यवाद। ताली बजाइदिनुहोस् न कमसेकम हजुर, अरूलाई ऊर्जा मिल्छ, आफूलाई पनि आफ्नो स्वास्थ्यलाई पनि फाइदा गर्छ, हो कि होइन आमा बाबा भन्नुहोस् त? हो। त्यसै गरी मेरो हातमा अर्को अलि ठुलो फ्रेम परेको छ, आदरणीय सचिवालयका माताजीले मलाई दिनुभएको छ। उर्लाबारी 6 मोरङ निवासी माता पिता जनक कुमारी विष्णुनाल घिमिरेका छोरा बुहारी ज्यू रामप्रसाद घिमिरे, निरमाया घिमिरे सबैको तर्फबाट 25,505 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ र सम्मानपत्र ग्रहणको लागि यहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्छु र सम्मान गरिदिनु हुन प्रमुख अतिथि र गुरुवर्गलाई हार्दिक निवेदन गर्न चाहन्छु। मेरो हातमा अर्को सम्मान पत्र पनि आइपुगेको छ। आदरणीय सज्जन वृन्द, आमा बाबाहरू, हजुरहरूको पनि नाम पढ्न म एकदमै आतुर छु। सचिवालयमा सम्पर्क गर्नुहोला ल। म हजुरहरूलाई यही विनित निवेदन गर्दै यतिखेर श्री कृष्ण मुरारी केसी घिमिरेज्यूबाट 26,000 रुपियाँ प्राप्त भएको छ। रकम बढ्दैछ है हजुर। ल जोरदार ताली दिउँ, सम्मान गरौँ र सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्छु आदरणीय दानदाताज्यूलाई। त्यसै गरी हजुरलाई गाह्रो भयो है। त्यसै गरी रामकुमार खत्री घिमिरे तथा श्रीमती देवकी खत्री ज्यूबाट रु 25,125 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ दानदाता मनकारी मनलाई र सम्मान ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो हातमा अर्को एउटा चिट आइपुगेको छ, के रहेछ हेर्दैछु। कालो चस्माले देख्दैन कि जस्तो नि लाग्ने क्या हजुर, खोल्न पर्यो। चनपा 8 बलम्बु निवासी श्रीमती ज्ञानु खत्री घिमिरेबाट रु 1100 प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै अब समयलाई विचार गरिरहेकै छु मैले। ध्वनि यन्त्र पुनः श्रद्धेय गुरुतर्फ उन्मुख गराए। जय जय होस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसै प्रकारबाट ब्रह्माजीले अहिले सृष्टि गर्दै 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 जाँदाखेरिमा त्यहाँबाट रुद्रको सृष्टि भयो। रुद्रलाई ल बाबु अब सृष्टि गर भनेर पठाउनु भएको। रुद्रले त कसैको टाउको ठुलो, कसैको पेट ठुलो, कोही होचो, कोही अग्लो, अनेक अनेक प्रकारका एउटा आश्चर्यजनक र अचम्म लाग्दो लाग्दो मात्रै भूतगणहरूको सृष्टि गर्न थाले। अनि त्यति भइसके पश्चातमा त पछि गएर त त्यही भूतगणहरूले जुन रुद्रका सन्तानहरूले नै ब्रह्माजीलाई आक्रमण गर्न आउन थाले, खान भनेर पो आउन थाले त उनीहरू त। अनि त्यही बेलामा रुद्रलाई गएर ब्रह्माजीले बताउन लाग्नु, बाबु मलाई पुग्यो तिम्रो सृष्टिबाट, अब मलाई यो सृष्टि चाहिँदैन, सृष्टि रोक भनेर बताउनु भयो। सृष्टि रोकियो। अब मैले के गर्ने, कसो गर्ने, कसरी सृष्टि गर्ने होला त? सृष्टिक्रम अगाडि बढाउन ज्यादै कठिन भयो उहाँलाई।
अनि त्यो बेलाका बीचमा उहाँले आफ्नो शरीरबाट अहिले सृष्टि गर्न लाग्नुभयो। मानसिक सृष्टि हुन लाग्यो। कस्तो कस्तो प्रकारको को कोलाई सृष्टि गर्नुभयो भनेदेखि मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारदको रूपमा यसरी 10वटा छोराहरूको प्रादुर्भाव गराइसकेपछि, जन्माइसकेपछि त्यहाँबाट अब समय चल्दै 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 जाँदाखेरिमा अझै उहाँलाई सन्तुष्ट हुन सक्नु भएन, अझै उहाँको मन प्रसन्न भएन। अनि त्यही बेलामा मैले के गरौँ कसो गरौँ भनेर विचार गरिरहेको बेलामा ब्रह्माजीले आफ्नै शरीरलाई दुई भाग लगाउनु भयो। देब्रेपट्टिको भाग शतरूपा र दाहिनेपट्टिको भाग स्वयम्भू मनु। अब स्त्री र पुरुषको उत्पत्ति भयो। अनि यति कुराहरू भइसकेपछि ल अब सृष्टि गर जाऊ भनेर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट सृष्टि त गर्ने, अब कहाँ गएर गरे त भन्दा पृथ्वीमा गएर सृष्टि गर भनेर बताउनु भएको थियो। उनै स्वयं नाम गरेको मनु र शतरूपा सृष्टि गर्नका लाइनमा अगाडि बढ्दै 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 जाँदाखेरिमा त पृथ्वी नै छैन, अब कहाँ गएर सृष्टि गर्ने त भनेर विचार गर्दै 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 जाँदाखेरिमा ब्रह्माजीलाई सारा सम्पूर्ण कुराहरू बताउन लागे। ल अब सृष्टि गर्नका लागि पृथ्वी नभई नहुने, पृथ्वी नै छैन, जताततै जलै जल देखिन्छ, खै त पृथ्वी भनेर विचार गर्दा त्यही बेलामा ब्रह्माजीले विचार गर्न लाग्नुभयो। अनि ब्रह्माजीको नाकबाट एउटा सानो जीव निस्कियो। त्यो हेर्दा हेर्दैमा एउटा बाख्रो जत्रो भयो, हेर्दा हेर्दैमा एउटा गाई जत्रो, हेर्दा हेर्दैमा भैँसी जत्रो, हेर्दा हेर्दैमा हात्ती जत्रो, हेर्दा हेर्दैमा पहाड जत्रो बन्यो। आखिरमा गएर त्यहाँबाट बुझ्दै बुझ्दै जाँदाखेरिमा त भगवान परमात्माले अवतार लिनुभएको रहेछ, जो वराह अवतार। जय बोलो अवतार वराह अवतार भगवानको। यसरी भगवान परमात्मा अहिले त्यहाँबाट वराहको रूप धारण गरिसकेपछि त्यो पृथ्वीलाई खोज्दै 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 जानुभयो र रसातलमा डुबेको पृथ्वीलाई भगवान परमात्माले उद्धार गरेर ल्याउँदै हुनुहुन्छ।